अनि प्रार्थनाको जवाफ आएन। अनि कति मान्छे चाहिँ प्रार्थनाको जवाफै आएन भनेर चाहिँ शङ्का गर्न थाल्नुहुन्छ। तपाईँ र मैले पुरा धैर्य गर्नु सक्नुपर्छ पहिला। अनि धैर्य गर्दाखेरि पनि परमेश्वरले जवाफ दिन सक्नुहुन्छ। कति तरिकाले भन्दा चार तरिकाले। नो पनि भन्न सक्नुहुन्छ तपाईँ र मैले मागेको कुरालाई परमेश्वरले। अनि परमेश्वरले पर्ख, धैर्य गर भन्न सक्नुहुन्छ। अनि परमेश्वरले मैले तँलाई अहिले तेरो सङ्कष्टको समयमा तेरो जीवन यस्तै भइरहनु छोडिदिनुको कारण चाहिँ तँलाई अझै समस्याहरूमा, दुःखहरूमा खडा हुनको निम्ति, दह्रो बनाउनको निम्ति, त्यो शक्ति तँलाई प्रदान गर्नको निम्ति, समझ तँलाई प्रदान गर्नको निम्ति तँलाई मैले यो अवस्थामा नै छोडिदिइराखेको छु है भन्न पनि सक्नुहुन्छ। अनि परमेश्वरले अर्को चाहिँ ल न त भनेर हाम्रो प्रार्थनाको जवाफ तुरुन्तै पनि दिन सक्नुहुन्छ, यसरी दिन सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले प्रार्थनाको जवाफ आएन भनेर मन नदुखाउनुहोस्। कतिजनाको फेरि कस्तो छ भने विचार, येशू नाममा प्रार्थना गऱ्यौँ तर जवाफ आएन, हेत्तेरी भनेर भन्छौँ। अनि परमेश्वरले तपाईँ र मैले प्रार्थना गर्नु बित्तिकै जवाफ दिनुलाई के परमेश्वर तपाईँ र मेरो भाइ बहिनी हो र? परमेश्वर तपाईँ र मेरो घरको कामदार हो र? तपाईँले प्रार्थना गर्नु बित्तिकै रोगी बिरामी निको भइहाल्नुपर्ने, के परमेश्वरले तपाईँले भनेको मान्नुपर्ने, मैले भनेको मान्नुपर्ने हो र? होइन। उहाँ राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, एक मात्र सत्य र जीवित ईश्वर हुनुहुन्छ र उहाँ जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ आफ्नो इच्छा अनुरूप। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो प्रार्थनाको जवाफ नआउँदा पनि परमेश्वरको इच्छा के हो त्यो खोज्न सक्नुपर्छ। अनि त्यो खालको प्रार्थना, त्यो खालको प्रक्रिया मात्रै असल हो। त्यही भएर मैले सुरुमै भने, प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरको इच्छा खोज्नु चाहिँ प्रार्थनाको परिपक्वता हो। अनि हामीले गरेको प्रार्थनामा जवाफ नआउन सक्छ, त्यो परमेश्वरको इच्छा हो। र फेरि परमेश्वरको इच्छामा सबै कुरा मिलेर भलाइ नै हुन्छ, तपाईँ र मेरो निम्ति लाभदायक र फलदायक नै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि परमेश्वरको इच्छालाई जान्न चाहनु पर्यो। प्रार्थनाको जवाफ तुरुन्तै खोज्ने होइन, तर परमेश्वरको इच्छा के छ त? के मैले गरेको प्रार्थनामा साँच्चै परमेश्वरको वास्तविक इच्छा थियो त भनेर हामीले पहिला जाँच गर्नु पर्यो आफैलाई। अनि त्यसपछि परमेश्वरले, अघि मैले भने, परमेश्वरले प्रार्थनाको जवाफ चार तरिकाले दिन सक्नुहुन्छ। एउटा, अह हुँदैन म दिन्न भन्न सक्नुहुन्छ। एउटा, पख धैर्य गर भन्न सक्नुहुन्छ। एउटा, म तँलाई यो गाह्रै अवस्थामा छोडिदिन्छु किनभने तँलाई मैले अझै दह्रो बनाउनको निम्ति तयार गर्दैछु, योभन्दा पनि गाह्रो अवस्थाको निम्ति तयार गर्दैछु भनेर पनि भन्न सक्नुहुन्छ। एउटा चाहिँ ल तिमीलाई भयो भनेर पनि दिन सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि परमेश्वरको इच्छा र अभिप्राय के हो भनेर विचार गर्नुपर्छ। तर हाम्रो विचार चाहिँ मेरो प्रार्थना पुरा हुनुपर्छ भन्ने खालको हुन्छ, हुँदैन त्यस्तो खालको विचारले। अनि तपाईँ विचार गर्नुहोस् न, एउटा सरकारी अफिसमा जानुभयो अनि त्यहाँ सरकारी कर्मचारीलाई गएर तपाईँले जबरजस्ती तपाईँको इच्छा अनुसारको काम गर्छ कि उसले कानुनी मापदण्ड अनुसारको काम गर्छ त? उसले त कानुनी मापदण्ड अनुसारको काम गर्छ। यदि एउटा सानो मरणशील मानिसले बनाएको न्याय, मरणशील मानिसले बनाएको कानुन र विधि अनुसार त्यसरी कार्य गर्नुपर्छ भनेदेखि परमेश्वर त आफैमा न्याय हुनुहुन्छ, आफैमा शासन हुनुहुन्छ, आफैमा संविधान हुनुहुन्छ। उहाँ आफैमा राजाहरूका राजा, प्रभुहरूका प्रभु, एकमात्रै सत्य र जीवित हुनुहुन्छ, ईश्वर हुनुहुन्छ अनि परम ज्ञानी र ज्ञानहरूको स्वामी हुनुहुन्छ। अनि उहाँलाई तपाईँ र मैले प्रार्थना गरेर अनि घुर्क्याएर अनि उहाँको विचार परिवर्तन गर्नु सकिन्छ त? अनि उहाँलाई चाहिँ आज कतिजनाले चाहिँ कामदार जस्तो सोचिरहेको छ, म प्रार्थना गर्छु प्रभुले निको पार्नुहुन्छ। त्यसरी हुँदैन। हामी प्रार्थना गर्छौँ, परमेश्वरको इच्छा भए त्यो रोगी निको हुन्छ, तर उहाँले इच्छा गर्नु भएन भने त्यो त्यस्तै हुन्छ। र यसरी परमेश्वरको इच्छालाई प्राथमिकता दिनुपर्छ र परमेश्वरको इच्छा नै हाम्रो जीवनमा लागू गर्नुपर्छ र परमेश्वरको बाटो नै हामी हिँड्नुपर्छ। र हरेक प्रार्थना गर्ने व्यक्तिको मेन उद्देश्य, मेन लक्ष्य र पहिलो प्राथमिकता यही नै हुनुपर्छ।